नमस्कार, मेरो अध्यात्म टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तोता म बालचन्द्र अधिकारी। दर्शकवृन्द, हामी आध्यात्मिक संवादमा छौँ र यो आध्यात्मिक संवाद कार्यक्रममा यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आध्यात्मिक संवाद कार्यक्रमबाट हामीले धर्म, अध्यात्म, संस्कार र संस्कृति विषयमा कुराकानी गर्दै आइरहेका छौँ र कुराकानीको क्रममा वास्तवमा हाम्रो संस्कार र संस्कृतिको कस्तो प्रकारको मूल्य र मान्यता रहेको छ र यसको ऐतिहासिक पक्ष के छ र यसले दिन खोजेको सन्देश के हो र यसलाई कसरी संरक्षण र सम्वर्धन गर्दै लिएर जान सकिन्छ, यस बीचमा हामीले कुराकानी गर्ने गर्छौँ। दर्शकवृन्द, आजको कुराकानीको लागि हाम्रो स्टुडियोमा विशेष अतिथिको रूपमा हुनुहुन्छ भागवत प्रवक्ता हरी प्रसाद उपाध्याय खतिवडा। उहाँले नेपालको विभिन्न क्षेत्रमा गएर भागवत वाचन गरिसक्नु भएको छ। नेपाल मात्र नभएर विदेशमा पनि उहाँले कथा माध्यमबाट पूर्वीय दर्शनको एउटा ज्ञान विश्वमा फैलाउँदै आइरहनु भएको छ र यस्ता विशेष अतिथि आज हाम्रो स्टुडियोमा हामीसँग हुनुहुन्छ र आज हामीले उहाँसँग धर्म, अध्यात्म र संस्कार संस्कृतिको विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम म उहाँलाई हार्दिक स्वागत गर्छु। हजुर गुरु, नमस्कार एवं हार्दिक स्वागत छ यहाँलाई।
नमस्कार प्रिय मित्र अधिकारी बाबु, त्यस्तै गरी मेरा टेलिभिजनका सम्पूर्ण दर्शक मित्रहरू, म यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु।
हजुर, यहाँ भागवत वाचनको लागि, गीता वाचनको लागि देश दौडानको क्रममा हुनुहुन्छ। हिजो भर्खर चितवनबाट यहाँ काठमाडौँ आइपुग्नु भएको छ, यो कुरा यहाँले हामीलाई बताइसक्नु भएको छ। यसरी संस्कार संस्कृतिको संरक्षणमा कुदिरहँदाखेरि यहाँलाई के लाग्छ? वास्तवमा सुरु गरौँ, एउटा संस्कार के हो यहाँबाट सुरु गरौँ।
वास्तवमा हाम्रो वैदिक सनातन धर्म अनुसार जुन किसिमको एउटा संस्कारको चाहिँ विकास भएर गएको थियो, त्यो आज बिस्तारै बिस्तारै लोप हुँदै गइसकेको छ।
हजुर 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 हजुर
किनभने प्रत्येक घरमा आँधीबेरीको रूपमा एउटा यो पश्चिमी सभ्यता, पश्चिमी संस्कार, पश्चिमी शिक्षाले एउटा उथल पुथल पारिसकेको छ।
हजुर हजुर हजुर
जसको कारणले गर्दाखेरि आज प्रत्येक घरमा कुनै पनि बच्चाहरूमा नैतिकता र अनुशासन भन्ने कुरा पाइँदैन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि एक किसिमले आफ्नो जुन वैदिक सनातन संस्कार हो, त्यो संस्कार पुरा लोप हुने अवस्थामा पुगिसकेको छ।
हजुर हजुर
र वास्तवमा सरकारबाट जुन टेवा पुग्नुपर्ने थियो त्यो पनि यथोचित रूपमा हुन सकेको छैन।
हजुर हजुर
अनि परिवर्तनको नाममा नकारात्मक सोच ल्याएर नकारात्मक परिवर्तनतिर गएको छ कि सकारात्मक परिवर्तनतिर गएको छ भन्ने कुरा पनि अभिभावकले सोचिरहेको हुँदैन।
हजुर
परिवर्तन नै विकास हो भन्न सकिँदैन, किनभने नकारात्मक परिवर्तन कहिल्यै पनि विकासको संवाहक हुन सक्दैन।
हजुर हजुर। यहाँनिर कुरा कस्तो जोडिन्छ भने संस्कार भन्ने बित्तिकै एउटा वैदिक संस्कार यहाँले भन्नुभएको छ र कतिसँग एउटा हिन्दू धर्म संस्कृतिको संस्कार पनि जोडिन्छ। यहाँको विचारमा के लाग्छ, वैदिक सनातन संस्कार फरक हो अथवा हिन्दू धर्म संस्कार फरक हो अथवा यो दुईटा एउटै हो, के लाग्छ यहाँको विचारमा यहाँलाई?
वास्तवमा यो वेदद्वारा नै प्रतिपादित संस्कार हो हिन्दू संस्कार।
हजुर हजुर
सुरुमा सिन्धु नदीको किनारामा बस्ने आर्य जातिहरूको जो रीतिरिवाज एउटा लिपिबद्ध रूपमा भएर आएको छ, त्यसलाई हिन्दू संस्कारको रूपमा नामकरण गरिएको छ, नाम दिइएको छ।
हजुर हजुर हजुर
वास्तवमा हिन्दू के हो त भनेर भन्दाखेरि जस्तो यो वर्णाश्रम निष्ठावान,
हजुर
अर्थात् वर्णाश्रममा निष्ठा राख्ने, त्यस्तै गरी गोभक्त श्रुति मातृक, गाईको भक्त गर्ने, भक्ति गर्ने, गाईको पूजा इत्यादि गर्ने, श्रुति मातृक भनेको श्रुति भनेको वैदिक र वेद र वैदिक शास्त्रहरू जसलाई आमा समान ठान्ने,
हजुर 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 हजुर
यो हाम्रो हिन्दू संस्कारको एउटा चाहिँ भूमिकाभित्र पर्छ।
हजुर। भन्न खोजेको यहाँले भन्नुभएको एउटा प्रकृतिलाई वास्तवमा पूजा गर्ने नै एउटा हिन्दू संस्कृति हो, संस्कार हो।
अवश्य, किनभने एउटा उपनिषदमा भनिएको छ, जो आत्मप्रबोध उपनिषदमा भनिएको छ, एको विष्णु अनेकेषु जङ्गम स्थावरेषु च अनुस्यूतो वसत्यात्मा भूतेषुहम अवस्थित तिलम तैलेषु काष्ठेषु वन्य क्षीरे घृतम यथा गन्ध पुष्पेषु भूतेषु तथात्मा अवस्थितो हि अहम।
हजुर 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 हजुर
त्यसकारणले भगवानको स्वरूप प्रत्येक स्थावर जङ्गममा त्यही भगवानको स्वरूप छ, अन्तर्निहित छ।
हजुर
किनभने भगवानको स्वरूप भनेको जस्तो सारा सृष्टि स्थिति संहारकर्ता ईश्वर मानिन्छ भने जीवको जन्म, पालन र मृत्युकर्ता आत्मा मानिन्छ। समष्टिगत परमात्मालाई, समष्टिगत आत्मालाई परमात्मा भनिन्छ, परमेश्वर भनिन्छ भने व्यष्टिगत आत्मालाई जीवात्मा भनिन्छ। तर वास्तवमा त्यो दुवै एउटा चेतन हो, दुवै चैतन्य शक्ति हो। त्यो व्यष्टि चैतन्य भोलि गएर शरीर छुटेपछि त्यही समष्टि चैतन्यमा गएर मिल्छ। त्यसकारणले संसारमा सबै जे जति स्थावर जङ्गम छन् तिनीहरूप्रति एउटा भक्तिको भावले हेरेर सम्मान पुर्याउन सक्नु हाम्रो वैदिक सनातन संस्कार हो।
हजुर, यो वैदिक सनातन संस्कारका एउटा फाइदा पक्ष भनौँ, एउटा महनीय पक्ष भनौँ, धेरै प्रकारको हामीले पाउन सक्छौँ। जस्तै पाश्चात्य संस्कार र यो पूर्वीय संस्कारको एउटा बिचको तुलना गर्ने हो भने कस्तो कस्तो कुरालाई यहाँले पाउनु भएको छ बुँदागत रूपमा भन्नुपर्दाखेरि?
अब वास्तवमा हाम्रो वैदिक सनातन संस्कारमा पहिलो नम्बरमा त हामीलाई शिक्षादाता माताको रूपमा हामीले लिएका छौँ।
हजुर हजुर हजुर।
किनभने जस्तो पहिलो शिक्षादाता जो हो त्यो मातृ, आमा, मातृदेवो भव, आमालाई पहिला देवताको रूपमा हामी स्वीकार गर्दछौँ र हाम्रो संस्कारले त्यो सिकाउँछ। त्यस्तै गरी पितृदेवो भव, दोस्रो अवस्थामा आफ्नो पितालाई पनि ईश्वरको रूपमा हेर्न सिकाउँछ, वन्दना गर्न सिकाउँछ। तेस्रो रूपमा गुरुदेवो भव, त्यसपछि शिक्षा जसले दिने हो त्यो पनि देवता हो। त्यसकारणले उनीहरूप्रति गर्ने व्यवहार जो छ बच्चाहरूलाई, त्यो हरेक व्यवहारहरू एउटा चाहिँ सिकाइरहेको हुन्छ, संस्कारले नै स्वतः सिकाइरहेको हुन्छ। तर पश्चिमी संस्कारमा हामी त्यो पाउँदैनौँ, किनभने सानो बच्चादेखि नै आमाले अलिकति केही शब्द भन्यो भने बच्चा अलि ठुलो स्वरले रोइदियो भने पनि पुलिस आइपुग्छ घरमा। त्यसकारणले त्यो कारणले गर्दाखेरि बच्चाहरूलाई आमा बाबुले आफ्नो स्नेहशील वातावरणबाट पनि उनीहरूलाई वात्सल्यता दिन पाइरहेका हुँदैन। त्यसकारणले पश्चिमी संस्कारमा अनुशासन छँदै छैन भन्न सकिँदैन, सायद हाम्रो संस्कारको विपरीत अनुशासन जस्तो मलाई लाग्छ।
हजुर, यहाँले भन्नुभयो जस्तै हाम्रो संस्कार संस्कृतिमा, अझ भनौँ वैदिक सनातन संस्कृतिमा एउटा बच्चा हुर्काउने पनि शास्त्रमा एउटा प्रक्रियाको बारेमा व्याख्या गरिएको छ र भनिएको छ लालित पञ्चवर्षाणी दशवर्षाणी ताडेत आदिबाट व्याख्या गरिएको छ।
अवश्य अवश्य।
यो प्रसङ्ग आज पश्चिमा संस्कृतिबाट यो प्रसङ्ग आज मेटिँदै जान लागेको हामीले पाउन सक्छौँ। अब चर्चा गरौँ न, यसको संरक्षण सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो र अझ भनौँ यहाँहरू जस्तो भागवत वक्ताहरू त नेपालको विभिन्न क्षेत्रमा पुग्नुहुन्छ, गाउँ गाउँमा पुग्नुहुन्छ, ठाउँ ठाउँमा पुग्नुहुन्छ। यहाँले आफ्नो तर्फबाट के गरिरहनु भएको छ र के गरिनुपर्छ यहाँहरू जस्तो भागवत वक्ताहरूले?
वास्तवमा भागवत एउटा दर्शन हो।
हजुर हजुर।
जुन दर्शनभित्र एउटा पारिवारिक शिक्षादेखि लिएर सामाजिक शिक्षा, राष्ट्रिय शिक्षा, अन्तर्राष्ट्रिय शिक्षा, सबै शिक्षै शिक्षाले भरिएको छ।
हजुर हजुर हजुर।
जस्तो एउटा बिरामीको उपचारको लागि डाक्टरको प्रेस्क्रिप्सन नै पर्याप्त छैन।
हजुर हजुर।
डाक्टरको प्रेस्क्रिप्सन अनुसार उसले के गर्नु पर्यो त भन्दाखेरि डाक्टरले जो गरिदिएको हुन्छ, लेखिदिएको औषधि ल्याएर किनेर सेवन त गर्नु पर्यो, खानु त पर्यो। त्यस्तै गरी हाम्रो पूर्वीय संस्कारमा श्रवण, मनन, निधिध्यासन भनेर भनिएको हुन्छ। बताइएको कुरा पहिला सुन्न सक्नु पर्यो। ए यो त धर्मशास्त्र पो भइराखेको रहेछ, म त के के न भनेर आएको, राजनीतिक भाषण भनेर आएको, यहाँ त धर्मशास्त्र रहेछ, जाउँ भन्ने किसिमको जो मनोभावनाको विकास भएर गइराखेको छ अहिले। त्यस कारणले गर्दा धर्म भन्ने शब्दलाई नै यहाँ नकारात्मक रूपमा हेरिने एउटा व्यवस्था सृजना भएर गइराखेको छ। यो साह्रै दुःखद कुरा हो। वास्तवमा प्रत्येक बच्चाको लागि बाबु र आमा उसले पाएको हुन्छ, अधिकांश रूपमा बाबु र आमा पाएको हुन्छ। तर गुरुले भागवत भनेर अथवा स्कुलमा पढाएर एक पिरियड दुई पिरियड नैतिक शिक्षा पढाउनु भन्दा त्यो नैतिकवान त्यो आमा बन्नु पर्यो जसले आफ्नो बच्चालाई व्यवहारमा उतार्नको लागि मनन गराउन सक्नु पर्यो।
हजुर
मनन गराउनको लागि लट्ठी देखाएर हुँदैन।
हजुर
बच्चाको साइकोलोजी, बच्चाको मनोविज्ञान बुझेर त्यो मनोविज्ञान अनुसार त्यसलाई कुन व्यवहार गरेर त्यसलाई आफ्नो चाहिँ बसमा ल्याउन सकिन्छ र उसलाई नैतिकवान र चरित्रवान बनाउन सकिन्छ भन्ने कुरा पहिला आमाले आफूले अध्ययन गर्नु पर्यो र त्यो अध्ययन गरेको विषय नै बच्चालाई एउटा अनुशासित रूपमा सिकाउन सक्नु पर्यो र त्यसपछि बच्चाले पनि त्यसलाई सिकेर त्यसलाई व्यवहारमा उतार्न सक्नु पर्यो।
हजुर हजुर हजुर
व्यवहारमा उतार्ने क्रमलाई नै निधिध्यासन पनि भनिन्छ। त्यसकारणले श्रवण मनन निधिध्यासन भनेको कुनै गुरुको प्रवचनमा मात्रै होइन, प्रत्येक आमाको दैनिक शिक्षामा पनि श्रवण मनन निधिध्यासन हुनु आवश्यक छ।
हजुर हजुर
त्यस्तै गरी प्रत्येक बाबुको पनि एउटा आफ्नो बच्चाहरूलाई कुन रूपमा उसलाई नैतिकवान र चरित्रवान बनाउने भन्ने कुरा बाबुमा पनि ठुलो भूमिका खेल्दछ।
हजुर
त्यसपछि मात्रै शिक्षकमा जान्छ।
हजुर
त्यसकारणले हाम्रो अब पश्चिमी संस्कारले एकदमै जो जगडेर आएको हुनाले आज के त भन्दा एउटा आमा नै हाम्रो वैदिक अनुशासनभित्र छैन भने उसले छोरालाई कसरी वैदिक अनुशासनभित्र राख्न सक्दछन् र?
हजुर हजुर हजुर।
त्यसकारणले यो साह्रै दुःखद कुरा भएको छ। यसको निमित्त हामीले वैदिक अनुशासनलाई एउटा पुनरुत्थान गरेर जानुपर्ने अवस्था सृजना भइसकेको छ मित्र।
यहाँ जस्तो भागवत वक्ताहरूले के गर्दै हुनुहुन्छ, के गरिनुपर्छ? किनभने एउटा वक्ताको अगाडि एउटा कथा वाचनमा त हजारौँ भक्तको उल्लेखनीय उपस्थिति हुने गर्छ। कतै कतै यो एउटा म्यासेज भनौँ, यो एउटा सन्देश उपयुक्त हुन नसकेको पनि हुनसक्छ नि। आखिर यहाँनिर यहाँको क्षेत्रबाट चाहिँ के गर्दै हुनुहुन्छ यहाँले?
पहिलो त यस्तो भयो, अहिले के त भन्दाखेरि वैदिक संस्कारमा संस्कारभन्दा अगाडि नै यो सोचिन थाल्यो कि अर्थ सङ्कलन हुन्छ कि हुँदैन।
हजुर हजुर
भागवत वाचन पनि संस्कार र संस्कृतिको लागि होइन, धर्मको उत्थानको लागि होइन, अहिले त अर्थको उत्थानको लागि बढी मात्रामा एउटा भागवतहरू लगाइने जो व्यवस्था हुँदै गएको छ, जसले गर्दाखेरि त्यहाँ कथाको गहनताभन्दा पैसाको महत्त्व दिन थालिएको छ।
हजुर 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 हजुर
कथा भइराखेको हुन्छ अनि माइकबाट स्पिकरमा भन्न थालिन्छ, यति पैसा दिने दानवीर फलाना, यति पैसा दिने दानवीर फलाना, जसले गर्दाखेरि दान दिनेवालाले पनि मेरो नाम आउँछ कि आउँदैन, उसको कन्सन्ट्रेसन, उसको दिमाग केवल आफ्नो नाममा गएर अड्केको हुन्छ, त्यो कथा र संस्कारमा हुँदैन।
हजुर हजुर हजुर
अनि दान लिनेले पनि कसैले केही बढी पैसा दियो भने उसलाई सिन्दुरे जात्रा गर्दै माल्यार्पण गरेर बोकेर मण्डप घुमाउने प्रचलनहरू भइसकेको छ, जसले गर्दाखेरि अरू दान दिन नसक्ने जो नैतिकवान, चरित्रवान, आस्थावान छन् उनीहरूको मनमा एक किसिमले त्यो वितृष्णा पैदा भइरहेको छ।
हजुर वितृष्णा भइरहन्छ। हजुर हजुर
र आज भागवत भागवतको रूपमा, ज्ञानदाताको रूपमा नभइकन एउटा चाहिँ विकृतिको रूपमा पनि विकसित भएर गएको जस्तो मैले महसुस गरेको छु मित्र।
हजुर। यसलाई सुधार्नको लागि अझ भनौँ भागवतमा वास्तवमा भागवतकै लक्ष्यमा पुग्नको लागि के गरिनुपर्छ?
भागवतको लक्ष्यमै पुगेर भागवत गर्ने नै हो भनेदेखि त प्रिय मित्र, भागवतका ज्ञाताले त भागवत वाचन गरेर समाजमा प्रचलित हुनै चाहँदैनन्।
हजुर हजुर हजुर
भागवत त्यस्तो त्यो शास्त्र हो जुन शास्त्र के त भन्दाखेरि निगम कल्पतरोर गलितम फलम सुखमुखादमृत द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका।
हजुर हजुर
भन्दा यो त एउटा सम्पूर्ण वेद उपनिषदहरूको चाहिँ नि एउटा विषय वस्तुको सारको रूपमा खिचिएर ल्याएको एउटा रसै रसको भण्डार हो।
हजुर हजुर
तर त्यो रस निकालेर पिलाउन सक्नेले पनि पिलाउन सकेन, पिउनेले पनि पिउन जानेन।
हजुर
जस कारणले गर्दाखेरि त्यो केवल अर्थमा नै टुङ्गिन गयो, धनमा नै टुङ्गिन गयो।
हजुर। भनेपछि यहाँको विचारमा एउटा भागवत साँच्चीकै भागवतको लक्ष्य अनुसार वाचन गरिनुपर्छ, यो श्रोताले पनि सुनिदिनुपर्छ, वक्ताले पनि भनिदिनुपर्छ। यहाँले यो विचार व्यक्त गर्नुभयो।
अवश्य अवश्य।
अब हामी संस्कार संस्कृतिको सँग जोडिएको प्रसङ्ग धर्म अध्यात्म सम्बन्धी चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। यतिखेर पनि छोटो व्यापारिक विश्रामको पालो भएको छ। दर्शकवृन्द, यतिखेर हामी आध्यात्मिक समाजमा छौँ र हामीसँग आध्यात्मिक समाजका लागि विशेष अतिथिको रूपमा हुनुहुन्छ भागवत प्रवक्ता पण्डित हरि उपाध्याय खतिवडा। उहाँले नेपाल लगायत विभिन्न देशमा पनि गएर भागवत वाचन गरिसक्नु भएको छ र उहाँले संस्कार संस्कृतिको संरक्षणमा जोड दिँदै आइरहनु पनि भएको छ र आजको कुराकानीमा हामीले उहाँसँग संस्कार संस्कृतिको बारेमा विशेष कुराकानीमा जोड दिइरहेका छौँ। दर्शकवृन्द, यतिखेर भने छोटो व्यापारिक विश्रामको पालो भएको छ, हामीसँगै रहनुहोला।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। Kathmandu cable network Dhapasi 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
दर्शकवृन्द, पुनः हार्दिक स्वागत गर्दछु यहाँहरूलाई आध्यात्मिक संवाद कार्यक्रममा। दर्शकवृन्द, यतिखेर हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग आध्यात्मिक संवादका लागि आज विशेष अतिथिको रूपमा हुनुहुन्छ पण्डित हरी प्रसाद उपाध्याय खतिवडा, भागवत प्रवक्ता, आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ। उहाँसँग अन्तर्संवादमा आज हामीले धर्म, संस्कार र संस्कृतिको विषयमा कुराकानी गरिरहेका छौँ। लागौँ उहाँसँग कुराकानीतर्फ। हजुर गुरु, यहाँलाई पुनः हार्दिक स्वागत छ।
हजुर, धन्यवाद। हजुर,
अब हामी अलिकति धर्मको कुरा गरौँ। यहाँ धर्म भन्ने बित्तिकै कतिले क्रियालाई मात्र धर्म भन्छन् र कतिले संज्ञालाई धर्म भन्छन् र कति समाजमा देखिन्छ धर्म भन्नाले पूजापाठ गर्नु, घन्टी बजाउनु र मन्दिर जानु धर्म हो पनि भनिन्छ भने कता कता धर्म भनेको परोपकार गर्नु धर्म हो भनिन्छ। वास्तवमा धर्म के हो, धर्मलाई यहाँले कसरी व्याख्या गर्नुहुन्छ र शास्त्रले कसरी व्याख्या गरेको छ?
अब प्रिय मित्र, धारणा धर्म मिथ्या हो, धर्मो धारयते प्रजा।
हजुर,
महाभारतमा भनिएको छ।
हो हजुर।
त्यसकारणले धारणा गर्न सक्नु नै धर्म हो, धारणा गर्नु नै धर्म हो। त्यो धारणा भनेको त्यो पहिलो नम्बरमा त त्यो भावात्मक रूपमा धारण गर्ने विषयवस्तु हो। त्यो कुनै देखावटी झन्डाबाट गरिने कुरा होइन, देखावटी नारामा गएर गरिने कुरा होइन। ठिक छ, अरूलाई त्यसको उत्प्रेरणा जगाउनको लागि हामीले नारा पनि लगाउनु पर्ला, तर वास्तवमा धर्म मनुस्मृतिमा धर्मको 10वटा लक्षण बताइएको छ। धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धीर विद्या सत्यम अक्रोध दशकम धर्म लक्षणम। भनेपछि धृति, अब यसको व्याख्या गर्दा अलि लामो हुन जान्छ, तैपनि धृति धैर्य धारण गर्न सक्नु, जसोसुकै दुःख र सुखमा पनि आफूलाई समान रूपमा राख्न सक्नु, वास्तवमा त्यो भयो भनेदेखि त्यो दुःखमा आत्तिहाल्ने सुखमा मात्तिहाल्ने पनबाट मात्रै पनि अलिकति चाहिँ संयमित भयो भनेदेखि त्योभन्दा ठुलो अरू उपलब्धि हुँदैन। त्यस्तै गरी क्षमा, क्षमादानभन्दा ठुलो अरू कुनै पनि दान हुँदैन भनेर भनिएको छ। वास्तवमा कसैले एकपटक बिगारिहाल्यो, केही सानोतिनो गल्ती गरिहाल्यो भने पनि त्यसलाई क्षमादान गर्न सक्नु त्योभन्दा ठुलो महानता केही पनि हुँदैन। त्यसलाई पनि धर्मको सूत्रमा, दोस्रो सूत्रमा लिएको छ। त्यस्तै गरी दम, दम भनेको आफूलाई आफैले नियन्त्रणमा राख्ने अभ्यास हो, जसलाई आफ्नो चाहिँ इन्द्रियहरूलाई नियन्त्रणमा राख्न सक्नुपर्छ। त्यस्तै गरी अब यो इन्द्रियहरू असाध्यै हाम्रो मनलाई खिचेर लिएर जाने हुन्छन्। त्यसै भएर कतिपय शास्त्रहरूमा त यिनीहरूलाई डाँका पनि भनिएको छ। किनभने आँखाले जहिले पनि राम्रै हेर्न खोज्छ, राम्रो हेर्दा हेर्दा अनि त्यो राम्रोको त्यो नीतिगत राम्रो भन्दा पनि रुचिगत राम्रोतिर जाँदाखेरि त्यो विकृत हुन जान्छ। त्यस्तै गरी कानले पनि सुन्दा सुन्दै अनेक किसिमका उच्छृङ्खल गीतहरू सुन्न जानीमा पुग्दछ। त्यस्तै गरी जिब्रोले अनेक किसिमको मिठो मिठो खाँदै जाने क्रममा चाहिँ नि त्यो आफूलाई जस्तो मानसिक रूपमा होस्, शारीरिक रूपमा होस्, आफूलाई एक किसिमले बिरामी गराउने, विकृत मानसिकता सृजना गराउने यस्ता खानेकुराहरूको पनि विवेक हुँदैन। त्यसकारणले त्यसबाट पनि आफूलाई नियन्त्रण राख्नु पर्दछ। त्यो नियन्त्रण भनेको जिब्रोको नियन्त्रण हो। त्यस्तै गरी अब अनेक किसिमको नरम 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 चिजहरूको जो स्पर्श गर्दा गर्ने बानी लाग्दा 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 त्यसले गर्दाखेरि त्यो छालाले गर्दाखेरि त्यो मानिस चाहिँ एकदम आरामदायी बन्न जान्छ, जसले गर्दा रोगै निम्त्याइरहेको हुन्छ। त्यसकारणले बिछ्याउन पनि बढी आरामदायी नभइकन ठिक्क एउटा बिछ्याउन राखेर सुत्नु र आफ्नो छालालाई पनि कमसेकम बच्चैदेखि पृथ्वी, जल, तेज, वायु, आकाश पञ्चतत्त्वबाट बनेको शरीर भएको हुनाले त्यो पञ्चतत्त्वमा आफूलाई ढाल्दै जानु पर्दछ। यो नै एउटा चाहिँ के हुन्छ भनेदेखि दम। अनि अब यो दमलाई नियन्त्रण गर्नुपर्दछ समले। सम भनेको एउटा आत्मनियन्त्रण हो, मनलाई नियन्त्रण गर्नु हो, मनलाई बाँध्नु हो। मनलाई जब बाँध्न सकिन्छ भने इन्द्रियहरू त ती घोडा हुन्, मन लगाम हो, लगाम खिचेर घोडालाई नियन्त्रणमा लिन सकिन्छ। त्यही भएर समको आधार लिएर दमलाई नियन्त्रण गर्नुपर्दछ। अनि आस्तेय भनेको चोरी नगर्नु। जस्तो भनिएको छ, यो अर्काको सम्पत्ति, अर्काको धन भनेको त्यो ढुङ्गा माटो बराबर हो। त्यो अर्काको भन्ना साथै त्यसप्रति कुनै किसिमको त्यो ममता, वात्सल्यता, माया केही पनि नराखिकन उसको संरक्षणको लागि भूमिका खेल्न सकिन्छ। तर त्यो संरक्षण गर्दै बापतमा आफूले त्यसमा आशा राख्न पनि सकिँदैन। त्यसमाथि आस्तेय भनेको त चोरी नगर्नु हो। कसैको कुनै बगैँचामा चाहे आफ्नै छोरो छ भने तापनि छुट्टिसकेको छोरो छ भने उसको स्वीकृति बेगर उसको बगैँचामा फलेको फल पनि टिप्नु त्यो अपराध लाग्छ, त्यो चोरीको दोष लाग्छ। त्यस्तै गरी शौचम, शौच भनेको पनि विशेष गरी कायिक, वाचिक, मानसिक तीन किसिमको शौच मानिएको हुन्छ। पहिला शरीरको शौच हुनु पर्यो। शरीरको शौच, देहको शौच भनेको स्नानद्वारा हुन्छ भने मनको शौच हुन्छ। मनको शौच भनेको शास्त्र र गुरुद्वारा हुन्छ। किनभने राम्रा कुराहरू, नीतिवान कुराहरू, शास्त्रीय कुराहरू श्रवणद्वारा नै जब मानसिक विकारहरू कम भएर जान्छ, क्रमशः कम भएर जान्छ, त्यसपछि त्यो मानसिक शौच त्यो हुन्छ। त्यस्तै गरी अर्को मानसिक शौच जब भइसकेपछि अनि वचनले कसैलाई पनि त्यो पीडा दिन सक्दैन, वचनले झुटो बोल्न सक्दैन, वचनमा नियन्त्रण आउँछ। वचनको नियन्त्रण नै एउटा चाहिँ वाचिक शौच पनि मानिन्छ। भनेपछि यस्तो किसिमले शौच, त्यस्तै गरी इन्द्रियलाई पनि निग्रह गर्नुपर्दछ। धीर विद्या सत्यम अक्रोध दशकम धर्म लक्षणम जुन भनिएको छ त्यसमा हजुर
यहाँले धर्मको 10वटा लक्षणको एउटा विस्तारपूर्वक एउटा वर्णन गरिसक्नु भएको छ। यो सबैलाई खोतल्ने हो भने त धेरै समय लाग्दछ, परन्तु एउटा दशकम धर्म लक्षणभित्र मन नियन्त्रण अझ भनौँ इन्द्रिय नियन्त्रणको पनि प्रचुर मात्रामा व्याख्या छ।
अवश्य।
र अध्यात्मले पनि एउटा आफूभित्र भएको यस्तो शक्तिको आफै खोजी गरौँ र आफै अनुभव गरौँ र त्यो लक्ष्यमा पुगौँ भनेर अध्यात्म दर्शनले बताउँछ।
अवश्य।
अब यहाँ धर्मको लक्षणद्वारा प्रतिपादित गरेर अध्यात्मले बताएको लक्ष्यमा अझ भनौँ आफूभित्र अध्यात्मको जुन एउटा प्रकारको ज्ञान आफूद्वारा अनुभव गरिने मार्ग कस्तो प्रकारको मार्ग प्रशस्त गरिएको छ धर्मशास्त्रमा, कुन बाटो हिँड्दा त्यो लक्ष्यमा पुगिन्छ?
अब वास्तवमा आफूले आफैभित्र अन्तर्निहित धार्मिक भावनालाई समेटेर
हजुर हजुर हजुर
जब आफ्नो अध्यात्मको विकासतिर लागिन्छ, वास्तवमा त्यसलाई चाहिँ नि आध्यात्मिकतामा अन्तर्निहित धर्म या धर्ममा अन्तर्निहित आध्यात्म, यो वास्तवमा यो पृथक वस्तु नै होइन जस्तो मलाई लाग्छ।
हजुर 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 हजुर
हुनलाई एउटा कुरा के हुन्छ भने धर्ममा दिखावापन बढी हुन्छ, आध्यात्मिकतामा व्यवहारिक आफूले अपनाउनेपनहरू बढी हुन्छ।
हजुर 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 हजुर
त्यसकारणले धार्मिकतामा अनेक किसिमका अहङ्कारहरू पनि हुन्छन्।
हजुर
मैले यति गरेँ, मैले यति तीर्थाटन गरेँ, यसो गरेँ भन्ने किसिमका जुन भावनाहरू हुन्छन्, जसले गर्दा धर्ममा मात्रै एकोहोरो अन्ध धार्मिक बनेर जाँदाखेरि चाहिँ उसमा यो षड्भाव विकार भनिन्छ।
हजुर हजुर
काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य, यो षड्भाव विकारबाट ऊ छुटकारा हुन सक्दैन।
हजुर हजुर
त्यसकारणले यो आफूमा अन्तर्निहित भाव विकारबाट छुटकारा हुनको लागि उसले के हुनु पर्यो त भन्दाखेरि धर्मलाई आध्यात्मिकताभित्र समाहित गरेर हेर्नु पर्यो, समाहित गरेर जानु पर्यो।
हजुर हजुर। यहाँ धेरै धर्म उपासकहरू, वक्ताहरू, प्रवक्ताहरू र जो एउटा दर्शनार्थीहरू अझ भक्तजनहरू पनि एउटा यहाँले भने जस्तै अध्यात्म मार्गभन्दा धर्म मार्गमा बढी देखिन्छ। र यसको एउटा कारण के हो त? जस्तै अझ फेरि गाह्रो पनि छ। फेरि यहाँले भन्नुभयो जस्तै साँच्चीकै एउटा वेदान्तले भनेको जस्तो आफैभित्र आफैमा आफैद्वारा अनुभव गरिने जुन प्रक्रिया गर्न अलिकति गाह्रो पनि छ धर्मको तुलनामा। यसको एउटा कमजोरी पक्ष भनौँ, कारण पक्ष के हो, के जस्तो लाग्छ यहाँलाई?
अब वास्तवमा त्यो अलिकति यो धर्मप्रतिको मान्छेको अबुझपना पनि हो कि जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर
किनभने व्यवहारमा उतार्नु नै आध्यात्मिकता हो भने बाहिर गर्नु नै धार्मिकता हो।
हजुर हजुर हजुर
जो धर्ममा धार्मिकता एउटा बाहिर गरिन्छ त्यसलाई आफ्नो व्यवहारमा उतार्नु पर्दछ।
हजुर
भर्खरै हिजो मात्रैको कुरा, देवघाटमा स्नान गर्न गएको थिएँ म, धमाधम स्नान गर्दै थिएँ।
हजुर
एकजना मित्र जानुभयो परिवारैसहित, उहाँलाई स्नान गर्न मन लागेन, पानी यसो चाहिँ अर्चन गर्नुभयो र भन्नुभयो स्नान भइगयो नि, अलिअलि भिजिगयो, यति भएपछि त कसलाई के अरे कसले नुहाएन भन्छ र।
हजुर हजुर
अनि मैले त्यसमा भने, प्रिय मित्र, अरूले कसैले नदेखेर नभने पनि तपाईँले आफ्नो मनले चाहिँ भन्छ, तपाईँको मनले भन्छ।
हजुर
तपाईँको मन भन्नु नै तपाईको हृदय हो, त्यहाँ तपाईको ईश्वरको वास बसेको छ।
हजुर हजुर।
त्यसकारणले प्रिय मित्र, मैले भने आदित्य चन्द्रावनिलो नलश्च द्यौ भूमि रापो हृदयम यमश्च अहश्च रात्रिश्च उभे च सन्धे धर्मश्च जानाति नरस्य वृत्तम। मित्र, यसको मैले भावार्थ पनि गरिदिएँ, उहाँले बुझ्नु भएन, भन्नुभयो गुरु यसको अर्थ पनि पाए हुन्थ्यो। मैले प्रष्टसँग भने आदित्य भनेको सूर्य, अरू कसैले नदेखे पनि सूर्य नारायणले देखिरहनु भएको छ। हामी सूर्यलाई पनि नारायणको संज्ञामा पूजा गर्दछौँ। त्यस्तै गरी चन्द्रमाले पनि देखिरहनु भएको छ, चन्द्रमालाई पनि हामी पूर्णिमाको व्रत इत्यादिद्वारा पूजा गर्दछौँ र भगवान शिवजीको शिरमा पनि अर्धचन्द्राकारलाई हामी देखेर नमन गर्दछौँ। त्यस्तै गरी अनिल हावालाई पनि हामी नमस्कार गर्दछौँ, किनभने पञ्चतत्व पञ्चमहाभूत नै हाम्रो एउटा शरीरको, दैहिक शरीरको जुन दैहिक शरीरको एउटा अधिष्ठाता देवताको रूपमा हामीले लिएका छौँ।
हजुर गुरु, यहाँलाई रोके, यो राम्रो पक्ष यहाँले उठाउन खोज्नु भएको छ, जुन गरुड पुराणमा पनि व्याख्या छ यो जुन यहाँले उच्चारण गर्नुभएको श्लोक।
अवश्य।
हामी आध्यात्मिक समाजको अन्त्य अन्त्यमा भएर अलिकति यहाँसँगको छोटो समयमा धेरै कुराकानी गर्न चाहेँ मैले। यो मोक्षको बारेमा पनि धर्मशास्त्रमा व्याख्या गरिएको छ होइन?
अवश्य छ, अवश्य छ।
शास्त्रले के भन्छ, मोक्ष भनेको के हो? वास्तवमा यहाँलाई पनि के लाग्छ, शास्त्रले कसरी व्याख्या गरेको छ, मोक्ष भनेको के हो, छोटकरीमा भन्नुपर्दा?
अब धर्म अर्थ काम मोक्ष प्रत्येक गृहस्थीको लागि चारवटा चाहिँ पुरुषार्थ मानिएको छ। धर्म पहिला धर्मपूर्वक आचरण गर्नु पर्यो, धर्मपूर्वक आचरित जुन व्यवसाय पेसाबाट अर्थ आर्जन गर्नु पर्यो। त्यसपछि आफ्नो जो नगरी नहुने जो एउटा सकाम क्रियाहरू हुन्छ त्यो एउटा पुरा गर्नु पर्यो र त्यो यदि शास्त्रोचित ढङ्गबाट एउटा नीतिसङ्गत रूपबाट यदि आर्जन भएको छ भनेदेखि त्यो आखिर गर्दा गर्दै पनि हाम्रो मोक्ष पाऊँ पाऊँ भन्दैमा मोक्ष हुने होइन, क्रमशः मोक्ष भएर यसरी जाने एउटा मार्ग छ। र त्यो
ठ्याक्कै मोक्ष भनेको के हो भन्दाखेरि हामी एउटै शब्दमा कसरी व्याख्या गर्न सक्छौँ, मोक्ष के हो?
मोक्ष भनेको वास्तवमा भन्ने हो भनेदेखि पुनर्जन्म नहुनु। जो आफ्नो एउटा आत्मा छ, जीवात्मा गएर जीवात्मा रूपी चैतन्य गएर परमात्मा रूपी समस्त चैतन्यमा गएर मिल्नु नै मोक्ष हो।
हजुर हजुर हजुर। फेरि यहाँनिर अर्को एउटा प्रश्न यहाँ माझ मैले राखेँ। कति व्यक्तिहरूले आफ्नो कर्मबाट विरक्त लागेर भन्ने गर्छ, अरे मर्न पाए पनि हुन्थ्यो, बरु मोक्ष पाइन्थ्यो भनेर भन्ने गर्छ। धर्मशास्त्रले त मर्दैमा मोक्ष हुँदैन भनेको छ नि, होइन र?
एकदम अवश्य कुरा, किनभने यो शरीर भनेको त एउटा काँचुली हो।
हजुर हजुर हजुर
लुगा फाल्दैमा जाडो र गर्मीको त्यो वेदना लुगाले होइन, जाडो र गर्मीको वेदना त त्यो लुगाभन्दा भित्र रहेको शरीरले थाहा पाउने कुरा हो, शरीरभन्दा पनि भित्र रहेको त्यो चेतन तत्त्वले थाहा पाउने कुरा हो।
हजुर हजुर हजुर
त्यसकारणले यो लुगा जस्तो यो भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि तथा शरीराणि विहाय जीर्णा नन्यानि संयाति नवानि देही।
हजुर यथा विहाय। हजुर हजुर। गुरु, अब अन्त्यमा धर्मशास्त्रको भनौँ अथवा वेदान्तको एउटा प्रसङ्ग जुन एउटा मोक्षको कुरा धर्मशास्त्रमा उठाइएको छ, अन्त्यमा यो मोक्ष प्राप्ति गर्न कस्ता कस्ता मार्गलाई अवलम्बन गर्नुपर्दछ र कुन कुन मार्ग अवलम्बन गरेको क्षेत्रमा र आफू कस्तो भएको क्षेत्रमा मोक्ष प्राप्त गर्न सकिन्छ?
त्यसकारणले वास्तवमा त बन्धन र मोक्षको कारक कारण आफै नै हो।
हजुर हजुर
मन एव मनुष्याणाम कारणं बन्ध मोक्षयो बन्धं च विषयासक्तं मुक्तं निर्विषयी मन।
हजुर हजुर
त्यसकारणले विषयमा जब बाँधिएको छ भनेदेखि त्यो अन्तिम समयमा पनि त्यही विषयमा उसको चाहिँ नि त्यो चेतना गएर अड्न पुग्दछ।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ उही भगवानले श्री गीतामा भनिबक्सेको छ, अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरं य प्रयाति समद्भावं याति नात्र संशय यम यम वापि स्मरण भावं त्यजन तन्ते कलेवरं तम तम एवैति कौन्तेय सदा तद्भाव भावित।
हजुर
त्यसकारणले अन्तिम समयमा गएर जेमा गएर मन अड्किन्छ आखिर उसको जन्म त्यसमै हुन्छ। त्यसकारणले पहिलेदेखि नै अभ्यास गर्दै गर्दै गएर यो भौतिक विषय वस्तुबाट आफूलाई चाहिँ नि पुरा परमात्मामा लीन गर्न सक्ने क्षमता जति बेला हुन्छ उसको अन्तिम समयमा उसको मन गएर परमात्मामा गएर टाँसिन जान्छ, ऊ मोक्ष स्वतः हुन्छ।
हजुर गुरु, यहाँले आफ्नो अमूल्य समय प्रदान गरेर मेरो अध्यात्म टेलिभिजनको यो आध्यात्मिक संवाद कार्यक्रम मार्फत सम्पूर्ण दर्शकहरूलाई यो आध्यात्मिक ज्ञान प्रचार प्रसार गराउने जुन अवसर, जुन समय प्रदान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी यहाँप्रति आभार प्रकट गर्दछौँ।
प्रिय मित्र, मलाई यस टेलिभिजनको स्टुडियोमा बोलाएर मनमा लागेका दुई चार शब्द व्यक्त गर्ने मौका दिनुभएकोमा म यहाँ र यहाँको टेलिभिजनप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरा समस्त दर्शक, टेलिभिजनका दर्शक, स्क्रिन अगाडि उभिनुभएका भक्तजनहरूप्रति हार्दिक नमस्कार गर्न चाहन्छु।
हुन्छ गुरु, अहिले हामी छुट्टिन्छौँ। नमस्कार।
नमस्कार।
दर्शकवृन्द, यतिखेर हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग आध्यात्मिक संवादका लागि विशेष अतिथिको रूपमा हुनुहुन्थ्यो भागवत प्रवक्ता पण्डित हरी प्रसाद उपाध्याय खतिवडा। आध्यात्मिक व्यक्तित्व हुनुहुन्थ्यो उहाँ र उहाँले नेपाल लगायत विभिन्न देशमा गएर भागवत वाचन पनि गरिसक्नु भएको छ र विशेषतः एउटा गीतालाई प्रधान माध्यम बनाएर अध्यात्मको र धर्मको वास्तविक रहस्य के हो पनि प्रचार प्रसारमा लागिरहनु भएको छ। साँच्चीकै दर्शकवृन्द, हामीले धर्म, संस्कृति, संस्कारको वास्तविक महत्त्व बुझ्न सकेनौँ भने हामीले खोजेको लक्ष्यमा हामी हिँड्न सक्दैनौँ। वास्तवमा धर्म संस्कृतिले हामीलाई देखाउन खोजेको वस्तु के हो त? वस्तुत त्यसको जरेदेखि हामीले मनन गऱ्यौँ, त्यसको श्रवण गऱ्यौँ, मनन र निधिध्यासन पनि गऱ्यौँ, अर्थात् व्यवहार उतार्यौँ भने पनि हामी आफै आध्यात्मिक बन्दछौँ र हामी आध्यात्मिक बन्न सकेको खण्डमा मात्रै अध्यात्मले बताएको लक्ष्यमा हामी पुग्न सक्दछौँ। दर्शकवृन्द, अर्को श्रृङ्खलामा अन्य विशेष व्यक्तित्वसँग गरिएको कुराकानी यहाँहरूमाझ लिएर आउने बाचा गर्दै क्यामेरामा सञ्जय राई, केशव पाण्डेको साथमा कार्यक्रम प्रस्तोता म बालचन्द्र अधिकारी पनि बिदा माग्दछु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। नमस्कार।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्द सेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379।
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862।
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078540650, 9847241985, 9847239967।
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811।
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केबल अरुण खोला नवलपरासी 078555050, 9847093455।
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
9857080466।
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
9857064455।
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
9857।
45553।
World view network प्राली, देवदह, रूपन्देही।
98570 55530।
तिलोत्तमा, बुटवल, रूपन्देही।
98570 64455।
कपिलवस्तु broadband, Bodgaun.
98570 50038।
Kapilvastu broadband, Bangai.
98570 50737।
Kapilvastu broadband, Gorusinge.
98570 50446।
Kapilvastu broadband, Gajera.
98570 50794।
Kapilvastu broadband, Kopaha.
98570 28796।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
कपिलवस्तु ब्रोडब्यान्ड नेट प्राली।
98570 50794।
बोटगाउँ।
98570 50038।
बनगाई।
98570 50737।
गोरुसिंगे।
98570 50446।
भलवाड।
9847 125064।
पत्थरकोट।
98570 29231।
भेलाइ।
98470 52323। 9816461387।
खोपाहा।
98570 28796। 98470 82698।
कुष्मा।
98470 22743। 98471 33905।
इमलिया।
98570 33469।
घनचौरा।
98447 68924।
बुद्धि।
98471 64053। 98473 29478।
गजेडा।
076 55 0365। 98570 50361।
जय बुद्ध केबल सेवा।
076 560 567। 98470 320861। 98472 76753। कृष्णनगर केबल प्राली 98570 55909। शिवगढी 98470 84432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली, बर्दिवास, महोत्तरी।
044 55 0565। 9825 85 65 00।
रतुमाई केबल नेटवर्क प्राली, लालगढ, धनुषा।
9864 1440 80। 9864 1440 81।
पिपल्स केबल नेटवर्क प्राली, लालबन्दी, सर्लाही।
044 50 10 13।
सङ्कटा केबल नेटवर्क प्राली, ढल्केबर, धनुषा।
9844 46 45 26। 9844 46 45 27। 9844 46 45 28।
श्री ओम केबल नेटवर्क प्राली, भिमान, सिन्धुली।
047 41 00 33।
प्रकृति केबल नेटवर्क प्राली, सिन्धुली।
047 52 0761।
रघुनाथपुर केबल नेटवर्क प्राली, रघुनाथपुर, धनुषा।
9814 88 63 55। 9844 24 0445।
विश्वकर्मा केबल।
98016 19550। 98048 047 33।
जनक नन्दिनी केबल, जनकपुर।
9819 85 54 44। 98016 15444।
ज्योति, 3 कोरिया चोक।
9812 17 24 00।
सिद्धार्थ केबल, चोरा कोइलपुर।
98078 02950।
प्रवीण केबल, हरबरा।
9814 88 28 90।
हुकुम केबल, एकराही।
98048 81753।
मनोज केबल, दुबेही, गोब्राही।
9815 80 93 29।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Chandragadhi cable network, Chandragadhi.
023 45 54 66।
You Buddha cable network, Prithvinagar.
98014 13649, 98014 13650।
Fickle cable TV network, Fikkal.
027 54 0474, 98014 13666।
Fickle cable TV network, Pashupatinagar.
027 55 0218।
9801413675।
Mangalbare cable TV network Mangalbare.
027400146, 9801413619।
Mangalbare cable TV network Nepaltar.
9801458273।
Harivan media network Harivan.
046530635, 9801413644।
Harivan media network Nawalpur.
046570389, 9801413655।
Harivan media network Haripur.
9801413664।
Harivan media network Soaltee.
9801413646।
Harivan media network Bagmati.
9801456857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 5536107, 01 5554706। Lokanthali 9851083574, 01 5639 012। Nayatimi 01 66 37 878। Suryabinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 98 41 79 79 97।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 0728, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 430 20 30। Kirtipur 01 433 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 98 011 80 984। Naya Baneshwar 01 44 96 434। Anamnagar 98 41 59 56 84। Pepsi Cola 01 49 91 818। Koteshwor 98 41 40 47 27। Bhaktapur 01 66 19 619। Sahyogi cable 98 41 12 27 01। Dhading Deurali 98 41 83 84 34। Kathmandu cable network Dhapasi phone number 01 43 58 220, 01 43 77 476। Gokarna 98 61 45 23 24। Kapan 98 41 036 575, 01 48 23 234। Pasikot 98 510 60 636। Jorpati 01 49 11 0 98, 98 41 11 29 54। Machhapokhari 01 4387867, 98512 45405। जय बागेश्वरी 01 44 67 870। चाबहिल 9841 26 98 53। मैजु बहाल 9841 24 44 67। मैतीदेवी 01 44 13 068, 98 10 12 86 13। सिनामङ्गल पुरानो बानेश्वर 98 035 58 507। गौशाला 98 41 74 83 56, 98 18 41 17 22। टोखा 01 51 10 096, 98 088 15 522। साँखु 01 44 50 559, 44 50 695। थली 01 44 51 299। जोरपाटी नयाँ बस्ती 98 61 64 18 10, 98 41 275 404, 98 5 10 21 357। श्री बागेश्वरी केबल टिभी नेपालगञ्ज 081 52 70 25, 081 52 26 04। कोहलपुर 081 54 0 833। खजुरा 081 56 0 406। बाँसगढी 084 40 0 134।
शिशिर केबल नेटवर्क प्राली भुरीगाउँ बर्दिया 98 480 53731, 98 470 42794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723। बाइटा नेटवर्क वीरगञ्ज 98 027 73 398। हरपतगञ्ज 98 072 66 021। गरुडा 98 071 39 929। चपुर 98 62 21 59 91। जुडीबेला 98 12 27 58 17।
श्री जयदुर्गा केबल नेटवर्क ईश्वरपुर बयलबास सर्लाही 98 44 034 982। गङ्गापुर सीतापुर केबल नेटवर्क प्राली बरथवा 7 046 540 377, 98 00 800 772। राजघाट 98 19 82 0 947। मानपुर सर्लाही 98 19 86 87 42।
बाबा केबल नेटवर्क धनगढी 091 52 24 96, 52 73 82।
बिनेट झ्यालबास 98 010 66 932। विश्व दर्शन केबल टिभी प्राली कावासोती 98 570 40 650।
नुवाकोट 010 41 20 68।
लाङटाङ केबल टिभी प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 98 49 64 48 64।
मिर्चैया 033 55 00 20। गोलबजार 98 077 19 157। कर्जनहा 98 17 88 44 35। सुखीपुर 98 15 71 58 21। लाहान 98 60 371 042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 000 88 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706, 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220, 98 011 09 538। टिभी लिङ्क सीतापाइला 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ।
प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड HD package 200 HD र 20 HD channels. मेरो डायमन्ड स्पोर्ट्स HD package 200 HD plus 45 HD channels. मेरो प्लेटिनम HD package 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको GPS नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero cinema HD 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो FNL HD, मेरो अध्यात्म HD।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा HD channel छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको HD setup box लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 0100 088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220 98 011 09538। TV link Sitapaila 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी HD सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड HD package 200 HD र 20 HD channels. मेरो डायमन्ड स्पोर्ट्स HD package 200 HD plus 45 HD channels. मेरो प्लेटिनम HD package, 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको GPS नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. मेरो सिनेमा HD, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो FNL HD, मेरो अध्यात्म HD।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।